जे होस्, आज चाहिँ सोलिङ यस्तो खालको लगाइएको छ, एकदमै रोडसँग मिलेको सोलिङ छ र एकदमै राम्रो छ। अस्ति कम्प्लेन आएकोले गर्दा आज चाहिँ जे होस् ठिक छ, आजको सोलिङ चाहिँ ठिक छ। यो बहिनीले पनि ढुङ्गा बोकेको बोकेकै छ, लो हेर्नु त। यस्तो काममा यहाँहरूले गर्नुभएको सहयोग रकमहरू चाहिँ एक रुपियाँ पनि हराउने छैन। भोलि गएर ढिलो होला, तर कुन दिन कुन मितिमा कतिजनाको चाहिँ श्रम रहेको थियो र कति खाजामा खर्च भएको थियो त्यो सबै कुरा चाहिँ भोलिको दिनमा चाहिँ हामीले चाहिँ खर्च देखाउँछौँ। टोटल्ली हामीले यति खर्च भयो भनेर देखाउँछौँ भनेर सिधा भन्नु खोज्नु भएको चाहिँ त्यही होइन त सदस्यज्यू?
हजुर, अब त्यो हामीले बजेट रकमको कसले कति कति हाल्यो र कहाँ कहाँ त्यो खर्च भयो भन्ने कुरा चाहिँ हामी यति त्यसको हिसाब किताब हामी चुस्त दुरुस्त हामी देखाउनेछौँ। र अहिले तत्काललाई चाहिँ हामीले खर्च त्यत्रो धेरै नभएको अवस्था पनि छ। धेरैजनाले चाहिँ अब खाजा नै दिएर पनि सहयोग गर्नुभएको छ, उहाँहरूको नामावली पनि प्रकाशित गर्नको लागि म तयारी गर्दैछु।
खर्चहरू उठेको छन्, यो चाहिँ जनताहरूले कसरी बुझिराखेको हामीले पायौँ भन्दाखेरि अलिकति खाजामै सीमित हुने हो कि त्यो खर्चहरू कहाँ गएर के हुँदैछ, यो विषयमा थोरै बोलिदिनुहोस् न।
यो चाहिँ के छ भन्दाखेरि अब कतिजनाले चाहिँ अब मैले मेरो तर्फबाट यति भनेर बजेट चाहिँ कुरा गर्नुभएको छ, तर यहाँ आइ नपुगेको अवस्था पनि छ। तर मलाई लाग्छ त्यो बजेटहरू छिटै नै हात पारिदिनुहुन्छ भन्ने हामीलाई आशा लागेको छ। अहिले आइसकेको बजेटलाई चाहिँ हामी चुस्त दुरुस्त हामी प्रस्तुत गर्नेछौँ र बढी भएमा पनि यो बजेटलाई हामीले फेरि हजुरहरूको सल्लाह अनि आम जनताको सल्लाहद्वारा नै हामी त्यसलाई काममा प्रयोग गर्नेछौँ।
यहाँहरूले बुझिहाल्नुभयो, जति पनि खर्चहरू दिनुभएको छ, यहाँहरूले जति मुखले दिनुभएको छ नि, मुखले दिन अलिकति सजिलो छ तर हातले पनि दिनुहोला भनेर भन्न चाहन्छु। जतिजना बुद्धिजीवीहरूले पक्कै पनि दिनुहुनेछ, तर हामीसम्म खर्च आइपुग्नु भनेको चाहिँ हाम्रो काममा लगानी हुनु हो। हामीले जति पनि खर्च हुनेछ एक एक गरेर एक एक रुपियाँको हिसाब हामीले देखाउनेछौँ। भोलिको दिनमा जति खर्च बजेटहरू उफ्रिन्छ हामीले तोकिएको स्थानमा हामीले बैठकमा बोलाउनेछौँ र तपाईँहरूसँगै छलफल गरेर चाहिँ त्यो पैसा बचेको पैसाहरू चाहिँ केमा लाउने भन्ने कुराहरू चाहिँ सबै हाम्रो प्रतिनिधिज्यूहरूले चाहिँ हामीले त्यो लगानी गर्नेछौँ भनेर उहाँहरूले प्रतिबद्धता गरिराख्नु भएको छ। दर्शकवृन्द, मैले पनि यहाँहरूलाई जानकारी गराउन चाहेँ, किनभने यो काममा चाहिँ म चाहिँ एउटा लागि परिरहेको छु, समाजसेवीको भावनाले लागि परिरहेको छु। उहाँलाई प्रतिनिधि बनाउनु भएको छ, सदस्य बनाउनु भएको छ, अध्यक्षहरू बनाउनु भएको छ, तर म चाहिँ समाजसेवीको भावनाले पनि आएको छु र उहाँहरूसँगै सामेल भएर सहकार्य गरेर यो बाटोमा चाहिँ लागि परिरहेको छु। भोलिको दिनमा हामीले कुनै पनि त्यस्तो दुर्घटना हुने काम गर्दैनौँ, हामीबाट कुनै पनि दुर्घटना हुनेवाला छैन। यो चाहिँ मेरो तर्फबाट पनि प्रतिबद्धता जनाउँदै उहाँकोबाट मुखबाट पनि सुनिहाल्नुभयो, एक रुपियाँको पनि हामी हर हिसाब देखाउनेछौँ भन्दै यहाँहरूको सरसहयोगलाई चाहिँ हामी सजिलै स्वीकार्य गर्नेछौँ भन्दै जुन आजको खाजा चाहिँ कसरी म्यानेज भएको छ भन्दाखेरि चिउरा र चाउचाउ आएको छ। त्यो चिउरा र चाउचाउ कति थियो फ्याँक्ने भनिदिनुहोस् न, चिउरा कति थियो?
मुराई पनि चिउरा एक बोरा अनि मुराई सानो प्याकेटको एक प्याकेट, एक बोरा भनौँ न, अनि चाउचाउ 2 कार्टन पठाउनु भएको छ उहाँहरूले।
हजुर, अनि मुरै अनि चाउचाउ। जुन यो चाहिँ हामीले सिधा बुझ्न सक्यौँ कि ड्राइभरहरूले, गुरुजीहरूले सहयोग गर्नुभएको रहेछ, जो चाहिँ ड्राइभिङ गरेर हिँड्नुहुन्छ उहाँहरूले सहयोग गर्नुभएको रहेछ। तर यो बाटोमा कुद्ने गुरुजी होइन होला, यो बाटोमा ड्राइभ गर्ने साथीहरू होइन होला, होइन?
यो चिउरा चाउचाउ चाहिँ हामीसँग अहिले यो मेमेङ टु बिर्तामोड, मेमेङ गाउँपालिका, फालेलुङ गाउँपालिका टु मेमेङ अनि मेमेङ टु झापा कुदाउने ड्राइभरहरू 3जनाले सहयोग गर्नुभएको छ। उहाँहरूको नामावली चाहिँ आइन्द्र राई अनि रबिन राई अनि यस्तै गरेर उहाँको यहाँको टाइटल नाम चाहिँ चिरबिरे भन्छ।
हजुर, एकदमै रोमान्टिक नाम रहेछ।
चिरबिरे ड्राइभर हुन्छ, रोमान्टिक नाम पनि छ उहाँ।
आइन्द्र राई अनि को भन्नुभयो?
आइन्द्र राई फालेलुङ टु फिदिम कुद्नुहुन्छ अनि रबिन राई चाहिँ मेमेङ टु झापा अनि यस्तै गरेर चिरबिरे भन्छ, उहाँको खास नाम चाहिँ म भरे सोध्नेछु।
हजुर,
उहाँले चाहिँ दमक कुदाउनुहुन्छ।
ल, मेरो तर्फबाट पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद र हाम्रो टोलीकै तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूले यसरी सपोर्ट गर्नुभएको छ र नै हामीले खान पाएका छौँ र काम गर्नेहरूलाई पनि खुवाउन पाएका छौँ र थोरै भए पनि हामीलाई सहयोग पुगिराखेको छ। आउने दिनहरूमा आशा गरौँ यो बाटोमा कुद्नुहुने, हामीले आदर गर्नुपर्ने, सम्मान गर्नुपर्ने हाम्रो गुरुजीहरू, हाम्रो ड्राइभरहरू हुनुहुन्छ। आशा गरौँ उहाँहरूले पनि पक्कै यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँहरूले पनि सरसल्लाह गरेर हामीलाई केही थोरै सहयोग चाहिँ पक्कै पनि गर्नुहुनेछ। मलाई जहाँसम्म लाग्छ हाम्रो चिनजानकै र हाम्रो मित्रताहरू नै हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई सहयोग चाहिँ पक्कै पनि गर्नुहुनेछ भन्ने हामी चाहिँ आशा राखौँ। र यस विषयमा के भन्नुहुन्छ, यो ठाउँमा कुद्नुहुन्छ नि हाम्रो गुरुजीहरू, कहिलेकाहीँ त मिठो कम्प्लेन पनि गर्नुहुन्छ, बाटो त्यहाँ भएन छ, त्यहाँ अल्गो भएछ भने त्यो भन्न पाउनुहुन्छ होइन, त्यो त हामीले खुसी साथ एक्सेप्ट गर्छौँ। कहाँ भएन के भएन हामीले त्यो पनि हेर्छौँ। यसपछि यस विषयमा के भन्नुहुन्छ यहाँको गुरुजी, यहाँको ड्राइभरहरूले पनि केही सहयोग गर्नु अपिल गर्नुहुन्छ त?
अब म विशेष यहाँ यो रुटमा कुद्ने ड्राइभरहरू एक दुईजना दुई तिनजना हुनुहुन्छ, यहाँहरूलाई म के भन्छु भन्दाखेरि हामीलाई तपाईँहरूले कम्प्लेन गर्नुहोस्, यहाँ बाटो भएन त्यहाँ बाटो भएन भनेर भन्नुहोस्, हामी स्वीकार्छौँ। तर यसमा अलिअलि सहयोग पनि हामी अपेक्षा गरेका छौँ। किन भन्दाखेरि यही रुटमा कुद्ने भएको कारणले गर्दाखेरि तपाईँहरूलाई हामी सहयोग गर्छौँ, हामीले श्रमद्वारा सहयोग गर्छौँ भने यहाँहरूले चाहिँ केही खाजासम्म दिएर हाम्रो श्रमदाताहरूलाई तपाईँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ।
आजको मौसम चाहिँ अलिकति खराब खराब मौसम भए तापनि हामी चाहिँ श्रम स्थानमा गइराखेका छौँ र धेरै श्रमदाताहरू पनि आइसक्नु भएको छ भन्ने खबर सुनेपछि के रहेछ त भनेर अलिकति हामी चाहिँ ढिलो पनि भयो। खास गरी आज योजना थिएन यो काम गर्ने, आज मौसमको कारण पनि, तर पनि श्रमदाताहरू आफै नै श्रम गर्ने स्थानमा चाहिँ उपस्थित भएपछि अहिले हामी चाहिँ यसरी गइराखेका छौँ र त्यहाँ के हुनेछ त, कति हुनेछ, हामी सम्पूर्ण दृश्यहरू यहाँहरूलाई देखाउनेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला। ओ मामा सेवारो है, ल सबैलाई दर्शन। ल धेरै नै पानी परेको कारण क्यामेरा चलाउनु अहिले अलिकति अप्ठ्यारो असजिलो भइराखेको छ। खोल्सामा निकै निकाल्यो है साथीहरूले। ल ढुङ्गा डोकोमा ढुङ्गा, ल पानी झरी नभनी। ओ my God, ल ल हेलो, यसरी अनि ढुङ्गा त बोकेको बोकेकै गर्नुभयो त।
हजुर, अब के गर्ने, यस्तै छ समस्या।
म पनि थाकेँ।
फेरि त्यस्तै गर्छ, आँखा झुन्डाएर
लामो ढुङ्गा लामो लामो ल्याऊ, लामो लामो ढुङ्गा
लामो त यता थियो कि
कता छ?
निकालौँ निकालौँ चिउरा चाउचाउको झोल।
निकाल्नु है, निकाल्नु सबै तल तलदेखि माथिसम्म सबै निकाल्नु न।
मैले होइन।
म आउनु पर्छ। हाम्रो लु वडाका सदस्यज्यू पनि यसरी खटिरहनु भएको छ है। उहाँ चाहिँ यसरी ढुङ्गा बोकेर हेर्नुहोस् त, भन्नुहुन्छ होला फेरि यसले भिडियोमा देखाउनलाई मात्र भिडियो गरिराखेछ भनेर। कति डोको भयो भनिदिनुहोस् न, नढाँटी भनिदिनुहोस्।
मैले आज चाहिँ अलि म ढिलै आएँ र पनि गनेको चाहिँ छैन।
उता पनि गर्नुभयो, यो त यता हामी आएको हो नि त।
यो वल्लो ठाउँ, अब यो चाहिँ बिचको ठाउँमा।
यत्रो ढुङ्गा लिएर उहाँले पनि पछार्नु भयो। ल हेर्नुहोस् त, यी आज पानी झरीमा भए पनि सबैजना थोरैजना भए पनि काम भव्य तरिकाले चलिराखेको छ। हेलो, पानी झरीमा खटेको खटेकै।
खटेको खटेको
ल म चाहिँ यसरी रेनकोट भर्खरै लाएँ, मैले पनि बोकेर आएको थिएँ होइन। हामी बोक्ने क्रममा छौँ। आज यो खाजा सबै भयो। यसरी हाम्रो दिदीबहिनीहरूले हेर्नु, यो बहिनीभन्दा ठुलो ढुङ्गा बोकेर यसरी तपाईँहरू पनि अरू बहिनीहरू पनि आउनु होला, घरमा नबस्नु होला।
बिचक बिचक रमाइलो पनि।
हेर्नुहोस् त, वडाका प्रतिनिधि हाम्रो सदस्य लिडरको रूपमा उहाँ खडा हुनुभएको छ। लिडर भएर चाहिँ यसो गर है भन्ने मात्र होइन, उहाँ बोक्नु भएको। ओहो, यो त गधालाई जस्तो भएन र, फोर बिन हो। ल ल, बडो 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 लो बडो गजबको साथ हाम्रो सदस्य श्याम राईज्यू उहाँले डोकोमा बोक्नु भएको छ भने यसरी दिदीबहिनीहरूले पनि ढुङ्गा मजाले बोकिराख्नु भएको छ। आज चाहिँ धेरैजना ल ढुङ्गा जे होस् काँधमा यति ठुलो बोकिराख्नु भएको छ।
हजुर हजुर, अब तपाईँको हजुर।
ल पानी झरी पनि छ है, धेरै दुःख धेरैजनाले हेर्नु भएको छ।
यो हामी चाहिँ तपाईँहरूले सोच्नुहुन्छ होला रमाइलो गरिराखेको छ भनेर, के भिडियो बनाइराखेको भन्दै हुनुहुन्छ होला। यसरी काम गरेका छौँ हामी, काम पनि गर्छौँ, देखाउँछौँ पनि, सिधा कुरा हो होइन। हेलो अञ्जलजी, ल ल, ढुङ्गामा त बडो खटिरहनु भएको छ हाम्रो विमल भाइ, अनि यता हाम्रो भाइ के अरे।
हेलो।
ल म पनि ढुङ्गा बोक्छु लास्ट है, क्यामेरा बन्द गरेर ढुङ्गा बोक्ने छु अब। आजको यो भिडियो सम्पूर्ण कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यहाँहरूको सेयरले हाम्रो हौसला बढ्नेछ, उत्साह मिल्नेछ र अर्कोचोटि शुक्रबार चाहिँ श्रमदानमा सबैजना उपस्थित हुनुहोला भन्दै हामी बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते, बाई बाई। फेरि पनि हामी अर्को श्रममा भेट्नेछौँ। सबैजनालाई बाई बाई। फेरि श्रममा भेटौँला, सबैजना उपस्थित हुनुहोला भन्दै बिदा हुन चाहन्छौँ। Bye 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 bye. ल बहिनी यता सबैजना, ल हाम्रो सबैजनालाई बाई बाई है।
बाई बाई सबैलाई बाई बाई।